पश्चिम एसियामा बढ्दो सुरक्षा तनाव थप बढ्ने देखिएको छ। बगदाद स्थित अमेरिकी दूतावास र इराकको एरबिल स्थित अमेरिकी वाणिज्य दूतावासले आफ्ना नागरिकलाई सुरक्षा सतर्कता अपनाउन र आवश्यक भए क्षेत्र छाड्न तयारी अवस्थामा रहन आग्रह गरेका छन्। अमेरिकी दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको वक्तव्यमा पश्चिम एसिया क्षेत्रमा सुरक्षा अवस्था निरन्तर जटिल बन्दै गएको र कुनै पनि बेला थप बिग्रिन सक्ने चेतावनी दिएको छ। नागरिकलाई उच्च सतर्कता अपनाउन, उडान रद्द हुन सक्ने, हवाई क्षेत्र अस्थायी रूपमा बन्द हुन सक्ने तथा अन्य यात्रा अवरोध आउन सक्ने सम्भावनाबारे सचेत गराएको छ। यो चेतावनी इरानी सेनाले अमेरिकामाथि पश्चिम एसियामा तनाव बढाएको आरोप लगाइरहेका बेला आएको हो। यसअघि अमेरिकी सञ्चार माध्यमहरूले अमेरिका र इजरायलले यसै साता इरानको ऊर्जा पूर्वाधारमाथि आक्रमण गर्ने तयारी गरिरहेको दावी गरेका थिए। दूतावासका अनुसार केही वायु सेवा कम्पनीहरूले उडान पुनः सञ्चालन गर्ने योजना स्थगित गरेका छन् भने केहीले निश्चित मार्गका उडान रद्द गरेका छन्। त्यसैले अमेरिकी नागरिकलाई सम्भव भए क्षेत्र छाड्ने वा अवस्था थप बिग्रिए तत्काल उद्धारका लागि तयार रहन सुझाव दिएको छ। बीबीसीका अनुसार काइरो सहित मध्यपूर्वका विभिन्न सहरमा रहेका अमेरिकी दूतावासहरूले पनि यस्तै सुरक्षा सन्देश जारी गरेका छन्। ती सन्देशमा इरानी सरकारको व्यवहार अप्रत्याशित रहेको र हालका घटनाले बिना पूर्व चेतावनी वा अमेरिकी सैन्य बेस भएका क्षेत्रका विभिन्न स्थानलाई निशाना बनाउन सक्ने सङ्केत गरेको उल्लेख छ। जोर्डनको राजधानी अम्मान र यरुसलेम स्थित अमेरिकी दूतावासहरूले पनि यस्तै सुरक्षा अलर्ट जारी गर्दै इरानले आफ्ना आक्रमणको दायरा यसअघि लक्ष्य नबनेका क्षेत्रसम्म विस्तार गरेको जनाएको छ।